हेर्नुहोस्, यो राजमार्ग भने चाहिँ यस्तो हुन्छ। अब यता एकतर्फी 4 लेन छ र अर्कोतर्फ 4 लेन छ। बिचमा चाहिँ यो डिभाइड गरेको छ डिभाइडरले। अनि यहाँ चाहिँ मान्छेलाई प्रवेश पनि गर्न दिइँदैन, साइकल पनि प्रवेश हुँदैन, गाईबस्तु पनि प्रवेश हुँदैन। अब यस्तो चाहिँ राजमार्ग हो। अब नेपालमा चाहिँ राजमार्ग भनिन्छ र यता साइडमा पनि पसल हुन्छ, उता साइडमा पनि पसल हुन्छ। अनि यताको चिया पाक्छ, यताको चिया अर्कोतिर गएर बिकिराखेको हुन्छ। अनि त्यसलाई हामी राजमार्ग भन्छौँ। त्यही भएर नेपालमा कुनै पनि राजमार्ग छैन। नेपालमा सबै सहरी सडकै हुन्, ग्रामीण सडकै हुन्। त्यहाँ चाहिँ सवारी पनि हिँड्नुपर्छ, मानिस पैदल यात्रा पनि हिँड्नुपर्छ, साइकल पनि चलाउनुपर्छ। उस्तै पर्दा गाईबस्तु पनि चराउन पनि लाने बाटो त्यही हुन्छ। त्यही भएर हाम्रो सडकहरूलाई चाहिँ सहरी सडक को संरचनामा डिजाइन गरेर बनाइनुपर्छ। हाइवे भनिन्छ, राजमार्ग भनिन्छ, तर राजमार्ग हुँदैन। राजमार्ग चाहिँ के यस्तो हुनु पर्यो, हेर्नुहोस्। अब यता 1 2 3 4 5 लेन एकतर्फी र यहाँ बिचमा डिभाइडर, फेरि उता 5 लेन अर्कोतर्फ। अनि यहाँ पैदल यात्रा हिँड्न दिइँदैन, साइकल गुड्न दिइँदैन, खालि सवारीलाई मात्र इन्ट्री दिइन्छ। यसलाई चाहिँ हामी राजमार्ग भन्छौँ अथवा हाइवे भन्छौँ, कतै एक्सप्रेस वे भन्छौँ। त्यही भएर नेपालमा मैले भन्ने गरेको छु, कुनै पनि राजमार्ग होइन, सबै सहरी सडक हुन्। किनभने सबै हाम्राले भनेका राजमार्ग पनि बस्तीबाट हिँडिराखेको हुन्छ, साइडमा स्कुल हुन्छ, पसल हुन्छ, होटेल हुन्छ। त्यही भएर कुनै पनि राजमार्ग होइन। त्यही भएर यिनीहरू सबलाई सहरी सडकको मापदण्ड अनुसार चाहिँ योजनाबद्ध गरेर यसलाई सुधार गर्नुपर्छ र मानव मैत्री सडक बनाउनुपर्छ, जहाँ चाहिँ सवारी पनि गुड्छन्, साइकल पनि हिँड्नुपर्छ, व्हिलचेयर पनि गुड्नुपर्छ र बच्चाहरू स्कुल पनि त्यहीबाट जानुहुन्छ। त्यो खालको चाहिँ डिजाइन हामीले गर्नुपर्छ। त्यही भएर 100 वर्ष अगाडिदेखि हामीले राजमार्ग भन्यो, तर सही मानेमा हामीले राजमार्ग बनाउन सकेनौँ। त्यसले गर्दाखेरि हाम्रो यातायात पनि व्यवस्थापन हुन सकेको छैन। त्यसले नै हाम्रो चाहिँ सडक सुरक्षित पनि हुन सकेको छैन। यो कुरा ध्यान गरौँ। म आशिष गजुरेल यो सिङ्गापुरको एउटा केस स्टडी देखाउँदैछु। म प्रतिनिधि सभा सदस्य, सिन्धुली क्षेत्र नम्बर 2, आशिष गजुरेल। नमस्कार, धन्यवाद।